So guys, good morning everyone. अब चाहिँ हामी लाग्न लाग्यो होइन, रेडी छ हाम्रो रकेटहरू होइन। त्यसै हामीले सामानहरू पनि प्याक गरिसकेको छ। भोलि आउँछ। सो गाइस, हामी निस्किसकेको छ। अहिले चाहिँ धेरै टाढो छैन, अलिकति लेट भयो किनभने चाहिँ साइकल अलिकति मर्मत गर्नुपर्ने थियो। अनि हाम्रो इन्द्रजित भन्ने त्यो साइकल बनाउने ठाउँ, त्यहाँ चाहिँ फ्रीमा बनाइदिनु भयो, जे होस् होइन, खुसी लाग्यो उहाँलाई पनि, आफ्नै गाउँठाउँको मान्छे निस्किनु लागेको छ भनेर। अनि अहिले चाहिँ हामी हाल बाँसगढीमा छ होइन। अनि त्यसरी उहाँहरूले अलिकति टिप्स अलिकति हिन्ट पनि दिनुभएको छ होइन। के भन्दाखेरि त्यहाँ सम्झनादेखि भित्र छिर्यो भने चाहिँ हामीलाई 10 किलोमिटर नजिक पर्छ अरे। अनि कोलपुर चौरादेखि गयो भने चाहिँ कोलपुर पुग्ने बेलासम्म त उता चिसापानी पुगिहाल्छौँ भनेर भनिदिनु भयो। एकदम खुसी लाग्यो हामीलाई पनि। सो गाइज, अब हिँडिसकेछौँ, खुसी लागिरहेको छ है। ल हिँड हिँड, चलो। सो गाइज, हर हर महादेव,
हर हर महादेव, जय शम्भु।
सो हाम्रो यात्रा चाहिँ अब यहाँदेखि सुरु हुन्छ। मजा आइरहेको छ होइन, एक्साइटेड, एकदम भित्रैबाट खुसी झल्किरहेको छ।
एकदम एक्साइटेड।
के भन्ने, फेसमा पनि देख्न सक्नुहुन्छ है।
जुत्ता चप्पल निकाल्नुपर्छ।
अनि ल जुत्ता चप्पल निकालौँ, एकचोटि ढोक लागेर हामी चाहिँ निस्किन्छौँ भनेको, महादेवलाई ढोक लागेर मनै फ्रेस भएर आयो यार यहाँ पुग्दा त। थकाइ लागेको पनि महसुस भइरहेको छ, तर भइरहेको छैन भनौँ भने कस्तो अर्कै अर्कै भइरहेको छ। फर्स्ट एक्सपिरियन्स हो नि त होइन गाइज। सो अब हर हर महादेव, हर हर महादेव,
हर हर महादेव, हर हर महादेव, जय शम्भु।
जय शम्भु। सो टाढै भनौँ होइन, हाम्रो लागि त फर्स्ट एक्सपिरियन्स भएपछि त टाढै हुन्छ है।
हाम्रो लागि फर्स्ट।
पहिले चाहिँ यहाँ एउटा फोटो सेसन हानिहाल्। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ लगातार। यहाँदेखि अब हामी चाहिँ लगभग पनि 30-40 किलोमिटर टाढा त जान्छ होला होइन। अनि त्यसपछि गएर केही खान्छ होला, किन चाहिँ भर्खरै पानी खाएको, पानी खाएपछि अलिकति जोस जागर अनि नयाँ ऊर्जाको साथमा हामी दुई युवा, दुई भाइ अनि दुईजना टुजिबीहरू निस्किसकेको छौँ है। हामीले चाहिँ खानामा केही पनि ल्याएको छैन, त्यो आलु उसिनेको छ, आलु खाने हो, अनि आलु लिएर हिँड्ने हो। अरू त के छ र, कपडा छ, त्यस्तो खासै केही छैन। तर पनि गह्रौँ गह्रौँ फिल भइरहेको छ, किनभने चाहिँ सजिलो देखिन्छ होइन, एकदम बहुत सजिलो देखिन्छ क्या देखिन चाहिँ। हिँडेछ होइन, साइकल त हो यहीँ नजिकै त हो जस्तो, तर हामी पनि फर्स्ट एक्सपिरियन्स भए पनि होइन, साइकल चलाउनु कति गाह्रो हुन्छ भन्ने कुरो त थाहा छ नि त। फाइनली गाइज, हामी चाहिँ बर्दियाको सिमाना पार गर्न लागिसकेका छौँ। अब कट्यो कट्यो। सो हामी चाहिँ अब बाँकी छुन्छ है, योभन्दा अगाडि चाहिँ बर्दिया फाइनली काटिसक्यौँ र फेरि अहिले पछि बर्दिया छुन्छ होला मलाई लाग्छ होइन। फर्स्ट टाइम त जान लागेको होइन, म सानो गएको थिएँ होइन एक्चुली बुलबुले ताल हेर्न, के हो भैली खेलेर सायद गएको थिएँ। अब अहिले चाहिँ लगभग पनि 8, 9, 10 वर्षै भयो होला सायद, फेरि जान लागेको छ। कस्तो छ के छ, सो अझै इन्ट्रेस्टिङ आउन ठाउँ आउन त बाँकी नै छ। हामी त भर्खरै बर्दिया पार गऱ्यौँ, अझै त डाँडा काँडा वनपाखा आउनै बाँकी छ। सरर चिसो हावा आउँदैछ, तर बाँकेको गर्मी थाहै छ तपाईँलाई होइन, नेपालको सबैभन्दा गर्मी हुने ठाउँ बाँके। त्यही पनि मजा आइरहेको छ। हामी चाहिँ अहिले सम्झना आइसकेको छ। अब यहाँदेखि भित्र भनेको सुनेको थिएँ अघि न, सोध न अङ्कल, सुर्खेत जाने रोड यही हो चिसापानीदेखि यहीँबाट जान्छ
यहाँबाट नजाऊ, त्यहाँबाट जाऊ, राम्रो हुन्छ।
कोलपुरबाट?
नै त्यो चौक नम्बर 1 नम्बर चौक गर्ने चौकबाट
हजुर, पिच छ त्योबाट?
छ, पिच छ, अलिकता कच्ची पर्छ, अलिकति ग्राभल पर्छ।
हजुर,
त्यहाँबाट जङ्गल धेरै पर्छ,
ए हुन्छ,
जङ्गल पर्छ भन्नु खोजेको। अरू त्यहाँबाट जाऊ र सिधै त्यहीँ जान्छ चिसो पानी डाइरेक्ट।
ठिक छ, सिधै ए
अलिकति ग्रेभल पर्छ जङ्गलतिर, डाइरेक्ट पिकेपी।
हजुर, हुन्छ, thank you है। अगाडिको चौक।
एक नम्बर ठुलो गेट छ त, गेट बनाएको गाउँपालिकाको हो, त्यहीँबाट जाऊ।
हजुर हजुर हजुर, हजुर हस् ल, thank you. तर अलिकति अगाडि जाँदाखेरि चाहिँ सायद जङ्गल अलिक कमै पर्छ अरे, त्यही भएर हामी चाहिँ अगाडिबाट जान्छ, किनभने चाहिँ रिस्क पनि धेरै हुन्छ नि त, यताबाट जङ्गल धेरै छ अरे, त्यही भएर अलि अगाडिबाटै जाऊँ बरु। फाइनली हामीले चाहिँ महेन्द्र राजमार्गलाई बिदाई गर्दै अगाडि हामी चाहिँ अगाडि निस्किसक्यो। सर्टकट निस्किरहेको छ, किनभने चाहिँ 2GB always 2GB हुन्छ, 5GB हुँदैन। तर यहाँ 5GB हुन लागेको छ कि, किनभने चाहिँ सर्टकट लिइरहेको छ नि त होइन। अब त्यहाँबाट हाम्रो चाहिँ कोलपुर चौरादेखि चाहिँ बहुत टाढो पर्ने भएको हुनाले अलिक छिटै जाऊँ होइन। हामी चाहिँ ढिलो निस्केको थियो नि त, त्यही भएर ढिलो निस्केपछि चाहिँ अलिक सर्टकटै लिनुपर्ने अवस्था भयो। सो हामी चाहिँ सर्टकट लिइरहेको छ। त्यही हो, मजा आइरहेको छ। हो सो गाइस बाई बाई। ल 2GB vlog search गर्नु है, भ्लग। सो गाइस अगाडि पुलिस त छैन। हेलो आयो आयो आयो। होइन। सो गाइस आपने जिसको कल किया है
अभी पहाड की
वो अभी पहाड के नीचे वरपर यताउति दौड्दै गरिरहेको छ। कृपया कल नगर्नु होला, धन्यवाद। तिम्रो झन्डा तलै हो यार, अलिकति माथि गराउनु पऱ्यो कि भन्दा ठिकै छ। अलिकति अब झोला लाग्दैन। कहाँदेखि आइपुग्यो अहिले यार बिना पाइटी लालेर। अब आयो मजा र इन्ट्रेस्टिङ ठाउँ त बल्ल आउँदैछ। आमा पाइडी लाने जस्तो पनि लागेन यार बस्दा बस्दा। अझ पाइडी हान्नै पर्दैन हौ। तरररर तरररर। सो गाइस बल्ल त दामी ठाउँ आउँदैछ यार। 40को स्पिड गइरहेको छ यार, अगाडि ट्रक आइरहेछ। तरररर। के हो अहिले त मजा आयो यार। सरररर। अझै म पाइडीले हान्दैन हौ। सरररर। तिमीलाई त जित्यो क्या यार बिना पाइडी हालेर पनि। ए भाइ अरू याद आएन। तरररर चाहिँ मस्त छ क्या। क्वालिटी अच्छा नहीं है लेकिन फिर भी वीडियो बना रहा हूँ भाई। मेरो झन्डा नै फरफरा रहे, मेरो झन्डा फरफरा रहेन। साइड लागो, साइड साइड लागो, साइड नै साइड लागो। ओह्रालो। तर अर्को त छँदै छैन क्या, उहाँदेखि पाइडीले हाने होइन ओइ। अब पाइडी हान्नुपर्छ सायद मलाई लाग्यो। मेरो झन्डा उडे छैन, कहाँ बटारियो त यार, हावा छेक्यो तेरिका यार। सो गाइस नेचर, मैले कालो छेउमा छेउमा पाइडीले त हान्नै परेको छैन, मैले त तिमीले पाइडी हानिरहेको छौ, मैले पाइडीले हानेको छैन। सो गाइस ब्रेक पनि लाग्दैन, पाइडल पनि हान्नु पर्दैन, अनि पाइडल पनि लागिरहेन। अब भिडियो बनाउने बाइकभन्दा स्पिड गइरहेको छ क्या यार। अझै तल छ वा, अझै त्यत्रो तल जानु छ।
अझै तल छ यार, रोक्नुपर्छ।
हामी यताबाट आउँदै थियौँ गाइज होइन। सो यताको नजारा हेर्नुहोस् त गाइज। ओ भाइ साहब, यो हो नि त गाउँले पारा
आएर रहेछ। सो गाइज हामी चाहिँ अहिले बहुत टाढा आएर अब यहाँदेखि धेरै धेरै त छैन, त्यही 10 किलोमिटर लगभग छ होइन। त्यति टाढा छौँ हामी अहिले चाहिँ। र केरा अघि न सरले दिनुभएको थियो, त्यही केरा खाएर फेरि अगाडि निस्किन्छौँ हामी चाहिँ। मजा आइरहेको छ गाइज होइन। लेडे
एकदम।
आऊ, म बनाइरहेको छु त।
दाइ चाहिँ त्यहाँ रोकिराख्नु भएको छ। अघि त भएकै थिएन।
हेलो अङ्कल हो, हामी पनि मिसिन आयौँ, हामीलाई नि भोक लागेको। सो हाम्रो नास्ता चाहिँ आलु ल्याएको थियो बोइल गरेर, अनि एनर्जी ड्रिङ्क छ, पानी छ, तिन चारवटा आलु खाएर त पुगिहाल्छ। त्यो अङ्कलहरू पनि
विभागको साथीहरू पनि बसेर खाँदै हुनुहुन्छ यतातिर नास्ता भन्दिनँ होइन।
भनिहाल्नुभयो, अङ्कलहरू पनि नास्ता खाँदै हुनुहुन्छ यहाँ। हामी चाहिँ ठ्याक्कै भेरीमा छौँ, भेरी पुलनिर। सो नास्ता भयो हाम्रो चाहिँ, अब लाग्नुपर्छ, गाडी निस्किन्छ। ल लागेको है अङ्कल हौ, तपाईँहरू नि आफ्नो काम गर्नु। ल thank you thank you. माछा हो, केले मार्नुभएको? केले मार्नुभएको? बेच्न राख्नुभएको यहाँ? यस्तो घाममा अलि शीतलमा बस्नुपर्छ त। सो गाइज गर्मी यस्तो भएको छ, गर्मी चाहिँ के भन्ने अब त्यो भनाइ नै छैन है। तलको पनि छ होइन, तल ओह्राली छ, माथि उकाली छ। सो उकालोमा जाँदाखेरि चाहिँ अलि गाह्रै हुन्छ, त्यही भएर हिँड्दै जान लाग्यो। अब धेरै छैन हाम्रो चाहिँ सुर्खेत। सो गाइज एक्सपिरियन्स बटुलिरहेको छ होइन, हामीले चाहिँ आफ्नो लागि एक्सपिरियन्स बटुल्यौँ र ठिक छ, एकदम रमाइलो लाग्छ। कहिलेकाहीँ कहिलेकाहीँ दुःख पनि लाग्छ, कहिलेकाहीँ मजा पनि आउँछ, कहिलेकाहीँ सजा पनि आउँछ। सो होइन, हाम्रो चाहिँ एक्सपिरियन्स बटुलिरहेको छ। यो भिडियो क्याप्चर गरेर होइन युट्युबमा हालेर तपाईँहरूलाई देखाइरहेको छौँ। नभए आफै घुम्ने, आफै रमाउने, आफै चिलमा हिँड्ने होइन, यो पनि गर्न सक्थ्यौँ। तर भिडियो क्याप्चर गरेर तपाईँहरूलाई पनि देखाइरहेको छौँ। तपाईँहरू पनि कतिपय मान्छेहरू होइन हिँड्न चाहनुहुन्छ होला है, घुम्न चाहनुहुन्छ होला, तर घुम्न पाइराख्नु भएको छैन होला, कामले, समस्याले, यताउति होइन, बाध्यताले जे भए पनि। अनि तर कस्तो हुन्छ अनुभव, हामीले चाहिँ यो भिडियो क्याप्चर गरेर देखाइरहेको छ होइन। कति दुःख हुन्छ, कति मतलब रमाइलो हुन्छ, त्यही हो। सो हामीले चाहिँ यसको लागि केही माग्दिनँ म, बस लाइक गरिदिनु होइन, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, किनभने चाहिँ यस्तै यस्तै अझै राम्रो राम्रो ठाउँहरू घुमाउन बाँकी नै छ, घुम्न बाँकी नै छ।
सब्सक्राइब गरिदिनु।
अब चाहिँ हामी यहाँबाट पनि अगाडि जान्छ होला। धेरै गर्मी थियो, त्यही भएर एकछिन यहाँ शीतलो थियो र साँझको मुनि सुतिरहेको थियो, बसिरहेको थियो। पानी पनि सकिएको छ, अब पानी पनि छैन। त्यस्तै जङ्गलको ठाउँमा होइन पानी कहाँ पाउँछ र।
जङ्गलको ठाउँ
सो अब यस्तै कुलामा कतै पानी छ भने चाहिँ खानु पर्ला, त्यही हो। अब निस्किन्छ होला, धेरै ढिलो हुन्छ। कुलाको पानी खान परेन, किनभने चाहिँ यहाँ चाहिँ व्यवस्था मोबाइल रहेछ। खुसी लाग्यो देख्दाखेरि। ओ my God, अब पानी पिउन मात्रै होइन, यहाँ त नुहाउन पनि पुग्छ। आहा हा हा, यति चिसो पानी छ। ओ my God, फ्रिजको चिसो पानी जस्तो यार। आहा, ओहो हो। Finally guys, Surkhet. So guys, Surkhet बजार अगाडि देखिरहेको छ। ओ लड्डु फुटिरहेको छ मनमा नै चाहिँ। फाइनली हामी पुग्यो भनेर चेकपोस्टमा एकछिन सोधपुछ भएको थियो, के हो कस्तो हो यताउति भनेर। सो हामी चाहिँ भ्लगिङ गर्दै आएको भनेर भनेपछि हो छोडिदिनु। सो गाइस यही हो, मजा आइरहेको छ एक्सपिरियन्स। जति घाम भए पनि जति गर्मी भए पनि भित्रभित्र बहुत मजा आइरहेको छ क्या। सो फाइनली अहिले चाहिँ हाम्रो 2:30 बजिरहेको छ अहिले। अनि हाल हामी चाहिँ अहिले ट्याक्कै फाइनली आइपुग्यो। बहुत खुसी लागिरहेको छ। हामी चाहिँ ज्योति बजै मन्दिरभित्र प्रवेश गरिसक्यौँ। हो यही हो ज्योति बजै मन्दिर। यहाँ चाहिँ किन मान्छेहरू आउँछ भनेपछि यहाँ मागेको चाहिँ पुरा हुन्छ भन्ने चाहिँ मान्छेहरूको एउटा विश्वास छ होइन, त्यही भएर यहाँ मान्छेहरू आइरहेको हुन्छ। सो हामी पनि एकदमै पर्यटकीय स्थल भएको कारणले गर्दाखेरि हामी पनि आएको छ। सुरुमै यही पऱ्यो क्या गाइज, आउँदाखेरि टक्क बाटोमा यही पऱ्यो। सो हामी आएको त्यही भएर यसको भ्यू हेर्नु। सो पूजा चाहिँ गरेन होइन, त्यसपछि के भन्ने र यसो भिडियो सिडियो खिच्यो। मान्छेहरू चाहिँ अलिक कमै आउने रहेछ पहिलोभन्दा चाहिँ। म चाहिँ अब सानो हुँदाखेरि आएको थिएँ नि त होइन, अब अहिले चाहिँ मान्छेहरू अलिक कम आउने रहेछन्। चाडपर्व यताउति छ भनेपछि चाहिँ आउँछन् होला सायद होइन। र यहाँ चाहिँ कौवाहरू बढी रहेछ। ए कौवा काउँ काउँ मात्रै गरिरहेको छ। तर त्यो सुकुन आयो, यहाँसम्म पुग्यो, खुसी लागिरहेको छ है।
एकदम।
अब चाहिँ हामी कता जान्छ भन्ने कुरो उसले हेरिरहेको छ, भाइले चाहिँ कता जाने भन्ने। जानु चढ्छ। सो गाइज काँक्री बिहार जाने बाटो आया यो 2 GB। अब चाहिँ हामी काँक्री बिहारको लागि लाग्छौँ माथि नै। यही बाटो माथि माथि जानुपर्छ यस्तो बाटो, तर साइकल चल्दैन, हिँड्दै हिँड्दै जाने हो। एउटा चौर आउँछ, त्यसपछि अर्को चौर आउँछ अरे, अनि त्यसपछि बल्ल आउँछ अरे। सो अब यही बाटो जान्छौँ है हामी चाहिँ। अब के गर्नु, आइसकेपछि जानै पऱ्यो, नास्ता खायौँ। सो फाइनली गाइज कहाँ पुग्यौँ थाहा छ? सो this यो टेम्पल हामी यहाँ पुगिसकेको छौँ गेटमा। सो अझ भित्र छिर्छौँ होइन। सो फाइनली गाइज ओ लड्दै र पढ्दै आइपुग्यो हामी।
जुन हामीले पम्पलेटमा टाँसेको छ त्यो मन्दिरमा आइसक्यौँ हामी चाहिँ। धेरै सपनै थियो होइन भन्यो भने। सो हेर्नु कति मेहनत लागेको होला यो मन्दिर बनाउनको लागि। सो भ्यू हेर्नु एकचोटि।
कस्तो मैले त यसरी बनाएँ।
ठिक छ। सो गाइज अब निस्किन्छौँ हामी यहाँबाट। सो गाइज यहाँ पनि आइयो, घुमियो। अनि त्यो के भन्छ ढुङ्गै ढुङ्गा राखेर त्यो मन्दिर बनाउने चलन हामीले पनि अनुभव गऱ्यौँ कस्तो लाग्यो भन्ने कुरो। त्यो हामीलाई मात्रै थाहा होला, भित्रभित्र बहुत खुसी लाग्यो। सो भित्र गएको थिएँ म, एकदम चिसो होइन, शान्ति मन लाग्छ। त्यही हो, यहाँ सुर्खेतमा आइसकेपछि यहाँ नआई नहुने ठाउँ हो यो पनि होइन। अब देख्न सक्नुहुन्छ यति राम्रो पार्क जस्तै, अनि त्यसपछि गएर मन्दिर एकदम शान्ति, एकदम है मन पनि शान्ति हुने, चिसो हुने। सो तपाईँहरू पनि आउनु होला, मजा आयो हामीलाई त, तपाईँहरूलाई पनि मजा आउनेछ भन्ने आशाको साथ अब चाहिँ हामी जानेछौँ सुर्खेत बुलबुले ताल। सो भिडियो अझै इन्ट्रेस्टिङ आउने बाँकी छ। ल दाइ घुमियो एकदम, thank you so much है। ल फेरि घुमाउँला, फेरि आउँला, फेरि भेटौँला। सो फिल त यस्तो बेस्ट भइरहेको छ कि एकदम आनन्द भइरहेको छ। थकाइसक्यो, कहाँ गयो कहाँ गयो थाहै छैन यार। दिनभरि साइकल चलाई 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 होइन यहाँसम्म आयो, यस्तो उकाली चढ्यो ओह्राली झऱ्यो, क्या हो क्या, सब थकाइ एकचोटिमा चैट। सो साइकल चाहिँ हाम्रो रकेटहरू चाहिँ यता छ, अनि भित्र जानलाई पैसा सामान राखेको पैसाहरू लाग्छ, दाइले चाहिँ लिनु भएन है। सो हामी चाहिँ त्यहाँबाट निस्कियो, अगाडि सोधपुछ भइरहेको थियो, प्रहरी सरहरू हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ थाहा थिएन यता चाहिँ सिधा शिव के भन्छ शिवजी मन्दिरको छ अरे, शिव मन्दिर एकदम प्राचीन मन्दिर हो अरे त्यो चाहिँ। यो चाहिँ 16औँ शताब्दीको, त्यो चाहिँ 13औँ शताब्दीको मन्दिर हो अरे। अनि सिधै गएपछि भेटिन्छ भन्नुभएको छ। सो त्यहाँ पनि पुग्छौँ हामी। अझ इन्ट्रेस्टिङ हुँदैछ के गाइज, बाहिर ननिस्केसम्म त हुँदै हुँदैन, थाहै हुँदैन के होइन। अब त्यो पनि हेरौँ कस्तो छ। सो गाइज यही हो 16औँ शताब्दीदेखि भनेको मन्दिर, पुरानो मन्दिर, प्राचीन मन्दिर यही हो। यहाँ पनि आइपुग्यो होइन, खुसी लागिरहेको छ। अनि हाम्रो शिवजी, हेलो। कति चिसो आयो, केही भन्नु छ? मलाई त केही भन्नु छैन, बस हर हर महादेव। चलो चलो चलो, ब्रेक त लाग्दैन, अब के गर्नु। सो गाइस यही हो, अब हामी जान लाग्छ फेरि हाइवेमा होइन। त्यहाँदेखि कहाँ जाने भन्ने कुरो अब डिसाइड चाहिँ अब भएको छैन अझै, कहाँ जाने थाहै छैन कि है, कहाँ बस्ने त्यो पनि। सो निस्किहालौँ पहिला होइन, त्यसपछि आएर बुलबुले जाने भनेको बन्द भइसक्छ होला अब चाहिँ, के गर्ने थाहै छैन यार। सो अहिले चाहिँ हामी बुलबुले सुर्खेत आइसकेपछि नगई नहुने ठाउँ होइन, के भन्छ बुलबुले। सो म चाहिँ सानो हुँदाखेरि भैलो खेलेर आएको थियो, अहिले चाहिँ हामी साइकलमा गाइज है। तपाईँहरूलाई यो लाटी कोइली यताउति सबै देखाइसक्यो। लास्टमा आउने भनेको यो एउटा प्रसिद्ध ठाउँ बुलबुले। यो बुलबुले चाहिँ पहिला पहिला बुलबुल बुलबुल गर्दै पानी निस्किन्थ्यो अरे, त्यही भएर बुलबुले नाम राखेको अरे। मैले सुनेको चाहिँ यही हो, अरू त के भन्ने हो र। सो गाइज जाउँ भित्र अब कस्तो छ हेरौँला नि।
के हो के हो, यही हो कि कुन हो, खै बुलबुल गरिरहेछ अरे त कता कता हो। सो गाइस त्यो थाहा भएन, पुरै चेन्ज लागिरहेछ मलाई चाहिँ। पहिला खै कहाँनिर कपडा धुन्थ्यो अनि पानी खान्थ्यो त्यहाँनिरको, अनि यता यता केही पनि थिएन। यस्तो यस्तो हामी पिकनिक खानु चाहिँ यता जङ्गल यतातिर चौरतिर गएको थियो होइन। पुरै चेन्ज छ अहिले चाहिँ। अनि यतातिर अझ बोटिङ पनि चलिरहेको छ। आम्बो है, ल ऊ बोटिङ पनि भइरहेको छ। के चाहिँ हेलो, बर्दियादेखि।
कहाँदेखि? ट्राभलिङ साइकल
ए ल
thank you.
So पुरै चेन्ज लागिरहेको छ है। अब कता के चाहिँ
A 2GB vlog.
यहीँ लेखेको छ त अगाडि, धेरैले सोध्छ हौ, यही अगाडि लेखिरहेको छ त अनि त्यही पनि ठिक छ। सो पार्कहरू राम्रो बनिरहेको रहेछ सबै। ओहो, अब मेरो क्यामेरामा चाहिँ पुरा ब्याट्री सकिसक्यो होइन, लास्ट यति नै हुन्छ मलाई लागिरहेको छ, यही पार्क मात्रै होइन सुर्खेतसम्मको। त्यसपछि
यताबाट जाउँ यताबाट।
त्यो यस्तो दामी पार्क बनाएको छ अहिले गाइज, यस्तो दामी बुलबुले, ओ my God. So आउनै पर्ने, त्यही भएर भन्छन् कि यहाँ सुर्खेत आइसकेपछि बुलबुले आउनै पर्ने ठाउँ भनेर। मलाई यही नेचरको कारणले गर्दाखेरि हो जस्तो लागिरहेको छ होइन। ओ my God, park चाहिँ राम्रो छ, टिकापुर पार्कभन्दा राम्रो लागेर मलाई चाहिँ। हो अघि नै बाटोमा भेट्नु भएको थियो नि, सबै घुमेर आउँदैछौँ, लास्टै यहीँ हो अब हजुर।
अघि नै पुगेको हामी काँक्री बिहार अनि
अनि त्यसपछि सायद अब कता मन्दिर यत्तिकै ट्राभलिङ हजुर,
के यो ट्राभलिङ मात्रै हो?
एक्सपिरियन्सको लागि
एक्सपिरियन्सको लागि। अब कता मन्दिरतिर कतातिर बस्ने ठाउँ मिल्छ त्यतै बस्ने, अनि भोलि फेरि यसरी कर्णाली हुँदै जानु पर्ला सोच्छु।
ए ब्लग पनि हो कि बनाएर?
ब्लगिङ हजुर, त्यहीँ
के छ युट्युबको नाम?
2GB vlog.
2GB blog छ, अनि 2GB हजुर।
ए 2GB blog छ।
सो सबै चेन्ज भएर चाहिँ म सानो हुँदा आएको थिएँ।
ठिक छ, म यो चाहिँ सब्सक्राइब गरिदिन्छु है।
ओके जाउँ यसो हेरौँ अगाडिसम्म।
हामी घुमेर आउँ।
हुन्छ, हेर्नुहोस्।
ल सो निस्क्यौँ अब। यही हो चेन्ज चाहिँ अझ यत्रो, मतलब यो ताल त थिएन यार, यस्तो हामी भित्रसम्म घुम्नै आएको थिएन कि, आइसक्रिम खाँदै चिप्को थियो बच्चामा त होइन, 100 200 300 रुपियाँको आइसक्रिम खाइथ्यो, त्यतिमै ठिकै छ। अहिले बोटहरू पनि आएको रहेछ, राम्रो बनेको छ। अनि साइकलहरू त्यहाँ छन् है, ज्याला होला होइन घाममा त।
घाममा त टल्किन्छ।
हाम्रो रकेटको मजा लिइरहेको छन् होइन गाइजहरू। हामी चाहिँ यसो घुम्न गएको थियो त्यहाँ राखेर पार्किङ गरेर, अनि गाइजहरू पुरा इन्जोय हानिरहेको छन्। सोध्नुपर्ने थियो तै पनि नसोधेर इन्जोय गरिरहेको छन्। ठिक छ, केही भएन, नो टेन्स। यसलाई झोलोमा हाल त, नभए समात्दैन एक हातले। सो गाइज भिडियो बनाइदिउँ न त्यही पनि होइन, ब्रोहरूलाई थाहा छैन सायद हाम्रै साइकल हो भनेर। वाउ,
बजाइदिउँ बजाइदिउँ,
बज्छ गिटार, गिटार बज्छ, गिटार बज्छ।
ट्युन मिलाउँ न। हजुर।
हजुर हजुर, ठिक छ ठिक छ, एकदम खुसी लाग्यो।
एकछिन मैले एकछिन ल, एकछिन झन्डा निकाल्नु मिल्दैन एकैछिन।
ट्युन बिग्रेछ कि झन्डा ननिकाल्नु मलाई, यसरी फिल गरेको छु होइन।
कहाँदेखि कहाँसम्म आएको हजुरहरू?
बर्दियादेखि।
बर्दादेखि। ल welcome welcome to Surkhet.
ल thank you thank you हजुर।
ल त्यो भ्लग बनाउँदै हो, welcome to Surkhet, west side SKD town होइन, या वेस्ट साइड एसकेडी टाउन।
ल यस भनौँ न,
बोकेर इन्डिभिजुअल लिभीको ब्याग, लेदरको ब्यागभित्र दुई पाल ब्याट हाने त जी सबजना ज्याप, तिनचोटि चौकी दुईचोटि ऱ्याप।
या वाह यो हो नि त।
बर्दियादेखि हो कि स्टेट आएर बर्दिया हो कि होइन? अब यहाँ 2G block समाते साइकल यार।
यस यस
ल ल समाते साइकल, ल 2G block ल।
ल ल ओए हाम्रो जेरन दाइ खै, जेरन दाइ भाइ खै त हाम्रो
ल 2G vlog या या 2G vlog 2G vlog west side 2G vlog.
1
बबाल हो। ल सब एकछिन भाइ, एकैछिन
ल स्टेट अक्षय कुमार। एकछिन एकछिन दुईजनालाई यसो चिनाउनु त पऱ्यो त युट्युबरहरू केटाहरू होइन।
हो त्यो त हो ल।
अनि ल दुईजनालाई टक्क होइन ल
यो
ल
ल
बाबा
West side
बाबा साइकको बारेमा होइन।
West side.
बस
1 2 3
बाबा
एउटा ऱ्याप, एउटा ऱ्याप, एउटा ऱ्याप। मजा लाग्यो क्या।
हिँडेछु बोकेर लिपीको ब्याग,
या
ब्यागभित्र बोकेको छु 2 किलो ब्याग।
या
हामीहरू जी सबजना ज्याप,
या
तिनचोटि चौकी दुईचोटि ऱ्याप।
यप
हिँडेछु बोकेर लेदरको ब्याग, लेदरको ब्यागभित्र 2 ब्याल ब्याट।
या
हामीहरू जी सबजना ज्याप, तिनचोटि चौकी दुईचोटि ऱ्याप।
यो
West side.
ल
Thanks for it. यो बन्डिङ हो नि फेरि हो दोस्त।
ओके, केही छैन ल, खुसी लाग्यो होइन भेटेर एकदमै।
ओके छ ल, ओके भेटौँला, के छैन, ओके गरौँला, केही छैन, सबै ठाउँ यसो होइन गरौँला।
ल फेरि भेटौँला होइन, सुर्खेत आयो भने केही गरी ल बर्दियातिर आउनु भने हामी पनि हाम्रो
हामी पनि यसो बर्दियातिर आएपछि हामी पनि यसो लिङ्क गरौँला होइन।
यस यस
सुर्खेतमा आएपछि हामी पनि अब होइन, सुर्खेतमा अब आएपछि के परेपछि भनिहाल्नु होइन।
ओके, कन्ट्याक्ट नम्बर पनि छ अहिले त।
यदि अब हुन्छ नि के अब यता अगाडि बढ्नु छैन भने चाहिँ बस्दा पनि के फरक पर्दैन है।
त्यो त अब मिस्टेक नै जाँदैन नि। ठिक छ एकदम
केही गर्नु नसकेपछि कोठामा लगेर चाहिँ मजाले राख्न सक्छु मैले होइन।
हो। ल thank you so much, यति गरिदिँदा पनि, यति भनिदिँदाखेरि पनि मन हल्का हुन्छ क्या, यति भन्दा पनि।
अब यति होइन, यति अब यदि बढ्न अगाडि सकिन्न भनेपछि है, थकाइ सकाइ लागेको हुन्छ हो कि धेरै टाढाबाट आएको हुन्छ मान्छेहरू। यदि केही गर्नु सकिन्न भने चाहिँ म आफ्नै घर छ यहाँ होइन, मजाले राख्नु चाहिँ सक्छु होइन कुराहरू।
ल ठिक छ
अब अरू हुन्छ नि, अब दायाँ बायाँ केही पनि नहोस्, राम्रोसँग अब आफ्नो यात्रा पुरा गर्नु हो कि होइन भाइ होइन, आफ्नो राम्रोसँग यात्रा पुरा गर्नु।
ल।
बुलबुले छौँ, रमाइलो गरौँ अनि रमाइलो लाग्यो नि जोस् यो ठाउँ रमाइलो छ नि, त्यही त बवाल छ नि, त्यही त रमाइलो छ होइन, ठाउँ पनि रमाइलो छ अब होइन।
ए बबाल रमाइलो लाग्यो नि त, झन् यस्तो साथीहरू पाउँदा झनै खुसी लाग्यो क्या एउटै। हो अहिलेसम्मको हामी यत्रो घुम्यो होइन सुर्खेतमा, सबभन्दा पहिला त्यो देउती बजै छिर्यो, त्यसपछि गएर काँक्री बिहार छिर्यो, त्यसपछि गएर त्यो कोइली लाटी कोइली शिव मन्दिर त्यहाँ घुम्यो।
औ ओके, शिव मन्दिर अनि भग्नादेश
कसैमा पनि मान्छेहरू थिएन क्या, न साथीहरू भेटिने न केही। अब लास्टमा यहाँ आयो, यहाँ त एकदम फुल रमाइलो के, बबाल रमाइलो के।
अब यहाँ आयो, यहाँ भेट्यो नि त सबलाई होइन। भयो।
West side Surkhet.
ल हामी चाहिँ निस्किन्छ होइन, ल फेरि भेटौँ ल।
ल of course of course will see you again.
Okay ल बाई।
Call गर्नु मलाई। ओके।
सो गाइज एकदम रमाइलो लाग्यो, अनि साथीहरू पनि एकदम रमाइलो साथीहरू भेटिएको थियो है, अनि खुसी लाग्यो। अहिलेसम्म यस्तै साथीहरू भेटेको थिएन कहीँ पनि। अनि यताबाट हौ, अनि फर्स्ट टाइम यहाँ पुग्दाखेरि बल्ल अलिकति मजा लाग्यो कि, फ्रेस भयो कि होइन। त्यही हो, एक्सपिरियन्स लिनुपर्छ, घुम्नुपर्छ, राइड लिनुपर्छ, घरबाट बाहिर निस्किनै पर्छ होइन। अझ छोरा मान्छे भइसकेपछि त अब कमाउनुको लागि भए पनि, बाध्यताले भए पनि, जसरी भए पनि बाहिर निस्किनै पर्छ होइन। तर सो यतिखेर कोही अब गाजाको तालमा होला, कोही रक्सीको तालमा होला, कोही त मोबाइल गेमिङ हानिरहेको होला, या त भने त्यतिकै बसिरहेको होला, या कोही पढिरहेको होला, जे भए पनि है सबै बिजी नै हुन्छ होला। त्यही पनि धेरैजनाको के हुन्छ भने चाहिँ इच्छा हुन्छ, चाहना हुन्छ घुम्ने होइन, तर घुम्न पाइरहेको हुँदैन। सो उहाँहरूकै लागि हो यो सबै। ल सो बाई बाई बुलबुले ताल पनि होइन। निस्क अगाडि
हाम्रो साइकल बाबुहरू कहाँ बर्दिया कहाँ सुन्नु
हामी बर्दिया बाँसगढीबाट।
बाँसबारी कहाँ हो घर? लक्ष्मणा हो?
हजुर चोक, आमा चोक ठ्याक्कै अगाडि।
लक्ष्मणा चोकमै हो? आमा चोक हो?
चिन्नु भएको छ क्या? उता जानुभएको छ क्या?
अरे बाबु याद म नगर्नु, म सारा दुनियाँ कहाँ बसेको कुना निकुञ्ज कुना सारा दुनियाँ सब थाहा छ।
ए मजा लाग्यो एकदम। अहिलेसम्मको उता उता कता कता मन्दिरहरू सबै घुमेर आउँदाखेरि पनि खासै त्यस्तो भित्रबाट फिल त हुने, बाहिर एक्सपिरियन्स होइन, यताउति रमाइलो चाहिँ कहीँ पनि लागेन। अहिले सबभन्दा यहाँ लास्टमा यहाँ आउँदाखेरि एकदम रमाइलो लाग्यो, एकदम चेन्ज पनि भएर रहेछ। म सानो हुँदा आएको थिएँ, एकदम चेन्ज भयो, खुसी लाग्यो। ल जाउँ।
अब कहाँसम्म पुगिन्छ?
कहाँ जान्छ बाबु? बसाइ कहाँ हुन्छ?
अब बसाइ थाहै छैन, मन्दिरमा हुन्छ कि कतातिर हुन्छ कसरी हुन्छ। ल धन्यवाद है तपाईँलाई पनि। सो बाई बाई बुलबुले। सो अब चाहिँ निस्किन्छ हामी, कहाँ जान्छ थाहा छैन। ल यस, thank you thank you. हो आमो कसरी थाहा पाइदिएको? ल चस है।
बर्दियाको मान्छे।
हो चस चस चस। ओहो ल निस्किन्छौँ हामी चाहिँ ल है।
लोग का नाम तो बता दो।
ए 2 GB vlog
2 GB हेरौँ।
ल हेरिदिनु होला। Okay thank you. So अब चाहिँ निस्किन्छ हामी, कहाँ निस्किन्छ थाहा छैन, अगाडि जाउँ पहिला। पानी सकिएछ। ओहो।